यस्तो महाबिजोग नै बनाएको थियो यहाँ त झन् है। यस्तो अहिलेसम्म देखाएको थिएन मैले त। ल यत्रो वर्ष भयो काठमाडौँ आएको।
हामीले नदेखाएको चिज हेर्ने हो नि त, देखा चिज यस्तै हाल्यो।
त्यही त अहिलेसम्म देखाएको थिएन, पहिलोचोटि देखेँ यस्तो महाबिजोग।
सब मंडी है, सब मंडी है, सब नीचे आते जाता ना, सब नीचे हो, सब यहाँ नीचे नीचे है, यहाँ आते जाता है, कितना गाड़ी कितना हाई हुआ।
यो बल्खुको मन्डी हो, तरकारी मन्डी, बल्खुको तरकारी बजार। यो हालत छ। यो यता महेन्द्र हस्पिटल बिल्डिङ।
घर पालुवा हो क्या हो कि? अहिले एकछिनमा एकछिन हेरेर जाउँ। अलि उता गएर हेरौँ न।
पर्दैन।
भित्र कति सामान थियो होला है।
अब गयो सबै, अब के बाँकी रहेर।
फोटो हेर्नु, यहाँबाट यसरी कल्पना गरेको हरेक वर्ष यसरी आउँछ। अब एक फेर बाटो लागेपछि आयो कि मैले भोलि थुप्नै छ, भोलि थुप्छु म। दुईवटा कम्पनी सवार म सुन्नु होइन, म त यही व्यापार गर्न पाउने होइन। यसका स्वयं चर्चा चाहिँ हाम्रा छैनन्।
हेरेर पाइप निकालेको थियो मधेसीहरूलाई।
उता बसहरू रहेछ त्यहाँ है, सबै डुबायो उता बसहरू बगाउला त। त्यो रोकिँदै रोकिँदैन त्यहाँ, पानी त रोकिएछ त
होइन, झन् पऱ्यो भने अहिभन्दा अलिक।
होइन, त्यो कम नर्मली त रोकेको नि त, पहिला जस्तो त छैन नि त, कस्तो नरोकिएको। दर्शकवृन्द, यो बल्खुको कृषि तरकारी बजार हो भने यो अहिले रहेको आडमा रहेका घरहरू, अहिले पारिपट्टि रहेका बस्तीहरू, सम्पूर्ण बस्तीहरू यति बेला डुबानमा छ। र अघि मैले नेपाल आर्मीको एकजना सरसँग सोद्धाखेरि रेस्क्यु गर्न सक्ने कुनै पनि अवस्था र ठाउँ छैन हामीले काठमाडौँमा। त्यसो भनेको हामीले मान्छेको क्षति कसरी कम गर्न सकिन्छ त्यो मात्रै हो हाम्रो लक्ष्य, अरू कुनै पनि अवस्था हामीमा छैनौँ भनेर भन्नुभएको थियो। र अहिले हुन पनि त्यस्तै देखिन्छ। यति बेला बल्खुको तरकारी बजारको यो अवस्था ताजा अवस्था हो र यो खोलाको यो वितण्डा, खोलाले जुन हद पार गरेको छ यो तपाईँहरूको सामु म अहिले देखाउँदैछु। र सबै धेरै सामानहरू बगाएर नष्ट भएको छ भने करोडौँका करोडौँ करोडौँका फलफुलहरू यति बेला बगाइसकेको छ खोलाले। र वरिपरिका रहेका सबै बस्तीहरू, सबै घरहरू डुबानमा परेको छ, बस्तीहरू सबै बगाइसकेको छ। र पानी कम हुन सक्ने कुनै सङ्केत, कुनै सम्भावना देखिँदैन र पानी परिरहेको छ। अहिले बल्खु बजारको ताजा अवस्था यति बेला मैले हजुरहरू सामु देखाइरहेको छु। सबै खोलाहरू जम्मा भएर आउने ठाउँ हो यो। र यही ठाउँमा बागमती, विष्णुमती लगायत काठमाडौँका सबै खोलाहरू जम्मा भएर आउँछ। र यही पानी अहिले यो लेभलमा पानी चाहिँ बढिरहेको छ कि जुन घट्न सक्ने कुनै सम्भावना देखिन त देखिँदैन र पानी बढ्दैछ। पुललाई पानीले छोइसकेको छ। अब पुल क्रस गर्न मात्रै बाँकी छ भने पुललाई पानीले छोइसकेको छ। त्यति बेला सेनाको हेलिकप्टरले निरीक्षण गरिरहेको छ बल्खु यो यहाँको अवस्थाको बारेमा।
धेरै नै नाजुक काठमाडौँको यति बेला धेरै नै नाजुक भएको छ अवस्था। सबै बस्तीहरू डुबानमा छन्। सबै भएको जति जति बस्ती छ तल किनार साइडको कुनै पनि बस्ती खाली छैन, सबै बस्ती डुबानमा नै परेका छन् भने सेनाको हेलिकप्टरद्वारा निरीक्षणहरू भइरहेको छन् र रेस्क्यु गर्न सक्ने कुनै अवस्था पनि देखिँदैन। कसरी हुन्छ मान्छेको क्षति मात्रै कम गर्ने भन्ने भन्दा अरू कुनै विकल्पै देखिँदैन सरकारसँग। अनि त्यसपछि छतमा एउटा कुकुर छ, यो घरको छतमा चाहिँ एउटा कुकुर फसेको देखिन्छ। त्यो घरको छतमा चाहिँ कुकुर फसेको छ यति बेला।
ए अँ यार, कुकुर बसेर साँच्चै होला।
यो कोठेरको घरको छतमा कुकुर फसेको छ। कुनै पनि अवस्थामा यो रेस्क्यु गर्न सक्ने अवस्थै देखिँदैन। मान्छेको क्षति कम बाहेक कुनै पनि चाहिँ सम्भावना देखिँदैन। र धेरै ठुलो पानी यति बेला पानीको लेभल बढ्दैछ, धेरै ठुलो पानी यति बेला आइरहेको छ। सबै बस्तीहरू डुबानमा छन् काठमाडौँका खसी बजारका बस्तीहरू देखि लिएर गएर तपाईँको चाहिँ बल्खु लगायत सबै बस्तीहरू डुबानमा छन्।